दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ। यति बेला लेकसाइड टिभी नेपाल हेर्दै हुनुहुन्छ। यस्तो अश्लील भिडियोको आडमा युवतीमाथि पटक पटक ब्ल्याकमेल र यस्तोसम्म गरे यी युवाले। त्यसपछि यस्तो घटना घट्यो जसले गर्दाखेरि हत्यासम्म गएर टुङ्गियो र डरलाग्दो घटनाको सुरुवात भएर यसरी अन्त्य भयो। एउटा घटना घटेको छ जनकपुरको धनुषामा, जहाँ एक युवतीले यसरी रक्ताम्य तरिकाले रगताम्य भएर एक युवाको हत्या गरेकी छिन्। आखिर यो घटनामा धेरै भिडियो आए, धेरै घटनाहरूको बारे भिडियो बने, तर सत्य के हो, वास्तविकता के हो, अथवा किशोरीको परिवारले के भन्छ, किन यस्तो गरेकी थिइन् किशोरीले, आखिर किशोरीलाई के को ब्ल्याकमेल गरिएको थियो, यी कुराहरू कमैले उठाएका छन्। तर आज हामी यसबारे कुराकानी गर्नेछौँ। आखिर किशोरीलाई के भएको थियो र किशोरीले किन त्यस्तो गरिन्, के थियो यो घटनाको पुरा नालीबेली, तपाईले यो भिडियोमा पुरा हेर्न सक्नुहुन्छ। र तपाईले कमेन्ट गर्नुहोला यस्तो अपराध गर्ने यी युवतीलाई के कस्तो सजाय हुनुपर्छ र साथै पछिल्लो समय ब्ल्याकमेलका घटनाहरू बढिरहेका छन्, यस्तो घटनाहरू रोक्न के गर्नुपर्छ, यसबारे पनि आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। शनिबार 3 साउन 2082 को मध्यरात धनुषाको जनकपुर धाम स्थित एसपीएन गेस्ट हाउसको शान्त माहौल एउटा मोटरसाइकलको आवाजले बिथोल्न थाल्छ। घडीले रातको 11:50 बजाउँदै थियो। 11:50 गएको थियो। बा 45 प 4586 नम्बरको केटिएम मोटरसाइकलबाट 19 वर्षीय जुली झा र उनीसँगै विवाहित तथा दुई सन्तानका पिता 32 वर्षीय विमलेश यादव ओर्लिन्छन्। विमलेशले सनी यादवको नाममा गेस्ट हाउसको कोठा नम्बर 102 बुक गर्छन्। पहिलो तल्लाको त्यो कोठाभित्र बिताएका केही घण्टाले उनीहरूको जीवनलाई यस्तो भयानक मोडमा ल्याइदिन्छ जहाँबाट फर्किने कुनै बाटो नै थिएन। बिहानको करिब 2:57 जाँदा कोठा बाहिरको बारदलीबाट विमलेशको रक्ताम्य र नग्न अवस्थाको शरीर भुइँमा खस्छ। सीसीटीभी फुटेजमा कैद यो दृश्य कुनै क्राइम मुभीको क्लाइमेक्स सिनभन्दा कम थिएन। त्यसको केही मिनेटपछि 3:04 जाँदा जुली हतार हतार खाली खुट्टा भर्याङबाट ओर्लेर अन्धकारमा बिलाउँछिन्। प्रहरी घटनास्थल पुग्दा विमलेश जीवन मरणको दोसाँधमा थिए। ड्युटीमा खटिएका प्रहरीले मोबाइलको क्यामेरा अघि विमलेशलाई केही कुरा सोधे। त्यसपछि विमलेश जुरुक्क उठेर एम्बुलेन्स भएको ठाउँतिर लागे। उनलाई तत्काल प्रादेशिक अस्पताल जनकपुर पुर्याइयो, तर बिहान 7:45 जाँदा डाक्टरले विमलेशलाई मृत घोषित गरे। भोलिपल्ट दिउँसो आइतबार अन्दाजी 12 बजे प्रहरीले हत्या आरोपमा जुलीलाई महोत्तरीको परोलबाट पक्राउ गर्यो। सतहमा यो एउटा युवतीले गरेको क्रूर हत्याको कथा जस्तो देखिन्छ, तर जब यसको पत्र पत्र पल्टाइन्छ तब 4 वर्ष लामो अनैतिक सम्बन्ध, धोका, ब्ल्याकमेलिङ, साइबर अपराध, मानसिक यातना, सामाजिक दबाव र कानुनी उदासीनताको एक जटिल कहानी सामुन्ने आउँछ। विमलेश र जुली दुवै पक्षका दाबी आफ्नै छन्, तर्क पनि आफ्नै छन्, परिवार र आफन्त आफ्नाकै बचाउमा उभिएका छन्। के भन्छन् उनीहरूका परिवार, के थियो पार्श्व कथा अथवा पछाडिको कथा के थियो? जुलीकी दिदी मन्जु झा, उनको नाम परिवर्तन गरिएको छ, उनको नजरमा उनकी बहिनी एक होनहार विद्यार्थी थिइन्। प्रहरीको जागिर खान कम्मर कसेकी उनले कुनै दिन स्यालुट गर्दै प्रहरीको टोपी आमा बुबाको शिरमा पहराइदिन चाहेकी थिइन्, तर हत्यारा र अपराधीलाई लगाउनु पर्ने हत्कडी कुनै दिन आफ्नै हातमा लाग्ला भन्ने कल्पना समेत गरेकी थिएनन् सायद उनले। एसईईमा ए ग्रेड ल्याएकी जुली पढाइमा पनि अब्बल थिइन्। कक्षा 11 कक्षामा भर्ना भएकी उनी पढ्न भनेरै घरबाट केही टाढा रहेको जनकपुर 4 को एक घरमा डेरा लिएर बस्न थालेकी थिइन्। त्यसै ताका फेसबुकमा आएको एउटा फ्रेन्ड रिक्वेस्टले जुलीको जीवनलाई गलत मोड दिइसकेको थियो। 15-16 वर्षकी उनीसँग अविवाहित बाहुन परिवारको र यातायात कार्यालयको खरिदार भनेर चिनाएका विमलेश साथीको रूपमा नजिकिँदै गए। मन्जु भन्छिन्, साथी बनेपछि अनेक बहानामा बहिनीलाई फकायो, उसले पनि सबै कुरा पत्याइहाले। किशोर अवस्थाको मस्तिष्क बुबा आमाले खोजेकै जस्तो युवक भेटिएको ठानेकी जुली पनि उनीसँग आकर्षित भइन्। साथीबाट कति छिटो प्रेमी प्रेमिका बने पत्तै पाइनन्। दिनहुँ कुराकानी हुन थाल्यो। आफूले बिताएको हरपल हर एकसँग बाँड्ने क्रम सुरु भयो। व्यवस्थापन संकायकी जुलीलाई पढाइ अगाडि बढाउनु खासै चुनौतीपूर्ण लागेको थिएन। सबै कुरा सोचे जस्तै अघि बढिरहेको थियो। मनका कुरा सुनिदिने, पीडाहरू बुझिदिने, हौसलासँगै साथ दिने प्रेमी भेटेकी थिइन् वा भनौँ जुलीलाई यस्तै लागिरहेको थियो। त्यसैमाथि जुलीलाई झनै आकर्षित गर्न विमलेशले लुगा पनि किनिदिने गर्थे। एक दुई जोर लुगा किनिदिएको रहेछ। जुलीकी आमा सम्झिन्छिन्, 16-17 वर्षकी बच्ची त भई उसले जे भन्यो त्यही मान्न थालेकी रहेछ। तर फेसबुकमा जोडिएको एक वर्षपछि मात्र जुलीले विमलेशको वास्तविकता थाहा पाइन्। जुलीको गाउँ बनौटाको एक युवतीसँग विमलेशको बिहे भइसकेको रहेछ। आफन्त इष्टमित्रको कुराबाट उनले विमलेशलाई थप जान्ने मौका पाइन्। न विमलेश आफूले भने जस्तो बाहुन परिवारका थिए, न त यातायात कार्यालयका खरिदार, बरु उनी विवाहित निस्किए। त्यसमाथि दुई सन्तानका बाबु जागिरको नाममा सशस्त्र प्रहरीका भगौडा रहेछन्। विमलेशको वास्तविकता बुझेपछि जुली छाँगोबाट खसेझै भइन्। उनी सम्बन्धलाई अघि बढाउने वा त्यहीँ बिट मारेर आफ्नो बाटो लाग्ने भन्ने दुविधामा परिन्। तर प्रेमका लागि सबै त्याग गर्न तयार भए पनि कुनै अर्की महिलाको जीवनमा सौताको परिचय बनेर जीवन कटाउने कुरामा उनको कलिलो मन सम्झौता गर्न भने तयार थिएन। अर्की महिला तो पनि आफ्नै गाउँकी। परिणामस्वरूप उनले सम्बन्धलाई त्यहीँ टुङ्गाएर आफ्नो बाटो तय गर्ने योजना बनाइन्। उनले सम्बन्ध तोड्न खोजेपछि सुरु भयो ब्ल्याकमेलिङको कहाली लाग्दो सिलसिला। सायद पछि आफ्नो सबै वास्तविकता थाहा पाएपछि छोड्छे भनेर उसले पहिले नै शारीरिक सम्बन्ध बनाएको फोटो र भिडियो खिचेको थियो। मन्जुको आशंका छ, ती निजी तस्बिर र भिडियो सार्वजनिक गरिदिने धम्की दिएर विमलेशले जुलीलाई मानसिक रूपमा बन्दी बनाएको थियो। जुलीकी आमा भन्छिन्, त्यसअघि पैसाको एक सुको खर्च नगर्ने छोरी पछि पैसा मागेको मागै गर्न थाली। हामीसँग त्यसरी फुर्मास गर्ने पैसा थिएन, नदिएपछि चोर्न पनि सिकाएको रहेछ। त्यसपछि घरबाट कति रकम गायब भयो अहिलेसम्म हिसाब नै छैन। तिनै फोटो र भिडियोको आडमा विमलेश जुलीलाई आर्थिक दबाब दिन थालेको थियो। भनेको समयमा भेट्नु, नभए भनेको ठाउँमा गइदिनु, मागेको रकम व्यवस्थापन गरिदिनु अनि भनेको काम गरिदिनु उनको बाध्यता बन्न थाल्यो। निरन्तरको मानसिक यातनाले जुलीलाई भित्रभित्रै खोक्रो बनाइसकेको थियो। उनी डिप्रेसनको गहिरो खाडलमा भासिँदै गइन्। बहिनी पुरै डिप्रेसनमा गएकी थिए। एक्लै बस्ने, कसैसँग नबोल्ने, गर्मीमा पनि च्यादर ओढेर सुत्ने गर्थे। बाटोमा हिँड्दा हिँड्दै एक्कासी रुन सुरु गर्थे। 3-4 पटक त फ्यानमा झुन्डिएर आत्महत्या समेत गर्न खोजेकी थिए। हात पनि काटेकी छे, अहिले पनि त्यसको दाग छ, मन्जु भावुक हुँदै भन्छिन्। तर यता परिवारलाई जुलीको मनमा के बितिरहेको छ त्यो पत्तै थिएन। एकपल्ट जुलीले घरमा 50,000 रुपियाँ मागेकी थिइन्। बहिनीले यातायातमा एकजनाले करारको जागिर लगाइदिने भनेको छ भन्दै घरबाट 50,000 रुपियाँ मागी। मन्जु सम्झिन्छिन्, त्यो पैसा विमलेशलाई नै दिएकी रहेछ। पछि थाहा भयो उसले नै पैसा माग्न लगाएको रहेछ। पढाइमा अब्बल जुलीलाई 11 कक्षाको फाइनल परीक्षामा ब्याक लाग्यो। घर परिवारसँग पनि टाढिन खोज्थिन्। घर आउँदा प्राय एकान्त रोज्थिन्। जुलीको अस्वाभाविकपन देखेर परिवारलाई शङ्का लाग्यो। त्यसपछि मन्जुले बहिनीसँग सोधखोज गरिन्। बहिनीले आफू जन्जालमा फसेको कुरा खुलाइन् अनि मन्जुले उनलाई त्यसबाट निकाल्ने प्रण लिइन्। जुलीको परिवारले जेठ 2081तिर जिल्ला प्रहरी कार्यालय धनुषामा विमलेश विरुद्ध साइबर अपराधको निवेदन दियो। विमलेश पक्राउ पनि परे। तर त्यसबेला विमलेशका परिवारले अब कुनै दुर्व्यवहार नगर्ने, विदेश जाने र जुलीको जीवन बर्बाद नगर्ने ग्यारेन्टी दिए। त्यो त 5-6 वर्ष जेल जान्छ, तर तेरै गाउँको चेलीको जीवन त बर्बाद हुन्छ भनेर जुली अनि हामीलाई सम्झाए, जुलीकी आमा भन्छिन्। मन्जु पनि आमाको कुरामा समर्थन जनाउँदै विमलेशको परिवारले दुईवटा बच्चा देखाउँदै दया मागेको कुरा सम्झिन्छिन्। यसरी अनेक बहाना र दबाब दिएपछि जुलीको परिवार मिलापत्र गर्न तयार भयो, तर जुली भने राजी थिएनन्। मन्जुका अनुसार जुलीले त्यतिबेला यस्तो भनेकी थिइन्, उसलाई नछोड्नुहोस्, फेरि त्यस्तै गर्छ। प्रहरीको उपस्थितिमा दुई परिवारबीच मिलापत्र भयो। दुवै पक्षले आफ्ना नम्बर र अन्य सामाजिक सञ्जालका सबै विवरण परिवर्तन गर्ने, एकअर्कालाई सम्पर्क नगर्ने सहमति भएको जुलीकी आमा सुनाउँछिन्। हामीले फोन पनि दिएका थिएनौँ, तर खै कसरी सम्पर्क गर्यो। मिलापत्र भएको केही दिनमै उसको शैली फेरि दोहोरियो, जुलीकी आमा थप्ने गर्छिन्। यसरी विमलेशले जुलीलाई ब्ल्याकमेल गर्ने सिलसिला फेरि सुरु भयो। यसपटक भने विमलेश आफन्तलाई नै ती फोटो र भिडियो पठाउन थाले। मेरा 4 जना छोरी छन्, एउटीको बिहे भयो, अरू 3 जना कुमारी नै छन्। सबैको बिहे गर्नुपर्नेछ, पैसाको त जोहो गर्नै पर्यो। त्यसमाथि छोरीको इज्जतमै दाग लाग्ने फोटो पठाउन थाल्यो। जुलीकी आमा भावविह्वल हुन्छिन्। फोटो सबै आफन्त इष्टमित्रलाई पठाइदियो। सबैले हामीलाई थुथु गर्न थाले। यही पीडाले बिहे भएर छोरा पाएकी जेठी छोरी पनि एक महिना काठमाडौँ सिभिल अस्पतालमा बस्नु पर्यो। छोरीलाई सिन्दुर हालेको फोटो, अरू त भन्नै नसकिने फोटो राखेको थियो। यसले गर्दा जुलीलाई कति दुःख थियो त्यो उसैले भन्ली, तर हाम्रा लागि दिनरात एउटै थियो। कहिले सुत्न पाएनौँ। छोरी मात्र भएको घरमा छोरीमाथि नै इज्जतको कुरा उठेपछि कति गाह्रो भयो होला हामीलाई, कसरी सम्हालियौ होला हामी। पहिलो मिलापत्र असफल भएपछि जुलीको परिवारले जिल्ला प्रहरी कार्यालय धनुषामा बलात्कार र ब्ल्याकमेलिङको आरोपमा दोस्रो निवेदन दियो। हाम्रो कुरा खै कसरी उसले चाल पायो, फेरि निवेदन दियो भन्ने बित्तिकै ऊ भाग्यो, जुलीकी आमा यस्तो भन्छिन्। जुलीकी दिदी मन्जुका अनुसार यसपटक प्रहरीले भने विमलेशलाई पक्राउ गर्न चासो देखाएन, बरु 35 दिन बित्यो, अब यो तो भन्दै थप्नुपर्छ भन्दै प्रहरीले नै प्रक्रियालाई झन्झटिलो बनाइदियो। परिवारले मुद्दा अगाडि बढाउनै सकेन। यसैबीच विमलेशकी श्रीमतीले उल्टै जुली र उनका बुवामाथि विमलेशलाई लुकाएको आरोपमा उजुरी दिइन्। विमलेशका साला र श्रीमतीले जुलीलाई गालीगलोच गर्दै उनीसँग जुलीका आपत्तिजनक तस्बिरहरू भएको धम्की दिए। त्यही फोटो फेला पारेपछि प्रहरीले विमलेशका सालालाई केही समय थुनामा पनि राखेको मन्जुको भनाइ छ। तर पछि विमलेशकी श्रीमतीले आफ्नो इज्जत जाने भन्दै निवेदन दिने फिर्ता लिएकी थिइन् अथवा निवेदन फिर्ता लिएकी थिइन्। यो निरन्तरको ब्ल्याकमेलिङबाट मुक्त हुन जुलीले प्रहरी बन्ने सङ्कल्प लिइन्। पहिलेदेखि नै प्रहरी सेवामा रुचि राख्ने उनले म पुलिस बनेर भए पनि यो विमलेशबाट मुक्त हुन्छु भन्ने सोचेकी थिइन्। उनी शारीरिक रूपमा तन्दुरुस्त थिइन् र प्रहरीका लागि समेत तयारी गरिरहेकी थिइन्। मन्जु भन्छिन्, तर शरीरको ट्याटुका कारण छनौट हुन सकेनन्। त्यसपछि उनले ट्याटु मेटाएर जनकपुर गएर प्रहरी सहायक निरीक्षक असैको तयारी थाल्ने योजना बनाइन्। घटनाको 4 दिन अघि मात्र जुली असैको तयारी गर्न भन्दै घरबाट 5000 रुपियाँ लिएर जनकपुर गएकी थिइन्। मन्जुका अनुसार उनी विमलेशको निरन्तरको मानसिक यातनाले गर्दा घरमा 4 दिनदेखि भोकै बसेकी थिइन्। जान नदिए मर्नेसम्मको धम्की दिएपछि आमा उनको कुरा मान्न बाध्य भइन्। तर जनकपुर पुगेको 3 दिनपछि नै यो त्रासदीपूर्ण घटना घट्यो, जसमा विमलेशको निधन भयो र जुली पक्राउ परिन्। विमलेशको शरीरमा छुरी प्रहार भएको र उनी भाग्दै गर्दा खसेको बताइएको छ। तर मन्जु आफ्नी बहिनीले यस्तो गर्न सक्ने कुरामा विश्वास गर्दिनन्। उनको तर्क छ, विमलेश 32 वर्षको मोटो घाटो थियो भने जुली 18-19 वर्षकी डिप्रेसन र 4 दिनको भोकले गलेकी थिइन्। परिवारले जुलीलाई 19 वर्षकी भनेको भए पनि प्रहरीले विज्ञप्तिमा भने 21 वर्ष उल्लेख गरेको छ। मन्जु अगाडि भन्छिन्, 4 दिनदेखि नखाएको केटी एक्लै बसिरहेको त्यस्तो हालतमा उसले कसरी त्यस्तो गर्न सक्छ, विश्वासै लाग्दैन। मन्जुका अनुसार जुलीलाई पनि विमलेशको निधन भएको कुरामा विश्वास नै छैन। उनी चौकीमा रोइरहन्छिन्, खाना खाँदिनन्, सम्झाइदिनुहोला भन्नुहुन्छ भनेर प्रहरीलाई भन्ने गर्छिन्। मन्जु यसरी भन्छिन्, कसरी सम्झाउनु, के भनेर सम्झाउनु भनेर उनी भन्ने गर्छिन्। जुलीकी दिदी मन्जुका अनुसार उनको परिवारले 15 महिना अघि नै विमलेश विरुद्ध जबरजस्ती करारी र विद्युतीय कारोबार ऐन अन्तर्गत प्रहरीमा उजुरी दिएको थियो। तर प्रहरीले दुवै पक्षसँग छलफल गरी उक्त घटनालाई मिलापत्रमा टुङ्गाइदियो। घटना धेरै पुरानो भएकाले आफूसँग उजुरी नम्बर वा मिलापत्रको कागजात सुरक्षित नरहेको मन्जु बताउने गर्छिन्। यद्यपि विमलेशले नक्कली आइडी प्रयोग गरेर रकम माग्ने गरेको प्रमाण आफूसँग सुरक्षित रहेको उनी बताउँछिन्, जसले हामीले तपाईँलाई यहाँ भिडियोमा पनि देखाइरहेका छौँ। ती केही प्रमाण मन्जुले हामीलाई पनि उपलब्ध गराएकी छिन्। तर विमलेशले पठाएका केही आपत्तिजनक तस्बिर आफूसँग भए पनि विषयको संवेदनशीलताको कारण सार्वजनिक गर्न नसकिने उनले स्पष्ट पारिन्। मृतक विमलेशका दाजु कमलेश यादव पनि 3 साउनको घटना अघि पटक पटक प्रहरी चौकी धाइरहेको कुरा भने स्वीकार्छन्। कमलेश भन्छन्, यो मिलापत्र भइसकेको घटना हो, फेरि उनीहरू नजिकिन हुन थाले। त्यसपछि मिलापत्रबाट सन्तुष्ट नभए जुलीले कानुनको सहारा लिनु पर्थ्यो। हत्या गर्नुहुन्छ र कानुनलाई आफ्नो हातमा लिनु अपराध हो भनेर मृतक विमलेशका दाजु भन्ने गर्छन्। यो विषयमा के भन्छ त प्रहरी? आउनुहोस् प्रहरीले भनेका कुराहरू सुनौ। घटनाको अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी प्रमुख उपरीक्षक नरहरि रेग्मीले प्रारम्भिक अनुसन्धानमा विमलेश र जुलीबीचको सम्बन्ध बाध्यताको रहेको देखिएको बताएका छन्। प्रारम्भिक अनुसन्धानमा उहाँहरूको सम्बन्ध बाध्यताको सम्बन्ध थियो भन्ने देखियो, उनले भने। जुली पक्षले यसअघि नै दिएको साइबर अपराधको उजुरीबारे प्रश्न गर्दा उनले उक्त उजुरी धनुषा प्रहरीको रेकर्डमा नदेखिएको बताएका छन्। उनले भने, साइबर क्राइममा यतातिर धनुषा होइन, हाम्रो रेकर्डमा देखिएन, महोत्तरीतिर हुन सक्छ। तर जुलीकी दिदी मन्जुले भने धनुषामै निवेदन दिएको बताउँदै आएकी छिन्। अनुसन्धान प्रक्रियामा रहेकाले थप विवरण खुलाउन नसकिने प्रहरी उपरीक्षक रेग्मी बताउने गर्छन्। नेपाली प्रहरीको साइबर ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक दीपकराज अवस्थी नाबालिग पीडित रहेको ब्ल्याकमेलिङ जस्तो गम्भीर फौजदारी अपराधमा मिलापत्र हुनै नसक्ने कुरा बताउँछन्। गत आर्थिक वर्षमा साइबर ब्युरोबाट अदालतमा दर्ता भएका 112 मुद्दामध्ये अधिकांश चरित्र हत्या ब्ल्याकमेलिङसँग सम्बन्धित रहेको उनको भनाइरहेको छ। यद्यपि ब्युरोले घटना विशेषलाई वर्गीकरण भने गर्ने गरेको छैन। त्यसैले ठ्याक्कै यस्ता निवेदन कति पर्छन्, कति मुद्दामा जान्छन् एकिनका साथ भन्न नसकिने उनले बताएका छन्। नाबालिग पनि हो अनि जबरजस्ती करणी र साइबर अपराधको उजुरी हो भने मिलापत्र हुँदैन। उनले भने पीडितले जाहेरी नै दिन्न भनेपछि प्रहरीले जबरजस्ती गर्ने कुरा भएन, तर प्रहरीमा आइसकेपछि मिलापत्र गराउने विषय यो होइन। उनका अनुसार पीडित नाबालिग भएको अवस्थामा घटना झनै गम्भीर हुने र यसले बालबालिका सम्बन्धी ऐन समेत आकर्षित हुने गर्छ। नाबालिकाको केसमा त झन संवेदनशील हुनुपर्ने हो। अवस्थीले भने हामी त बरु अपराधीलाई सजाय होस् भनेर पीडितलाई सम्झाउने गर्छौँ। तपाई पछाडि नहट्नुहोस्, तपाईको केस स्ट्रङ छ, जानुपर्छ भन्ने हिसाबले नै कुरा गर्छौँ। पीडितले मुद्दा चलाउँछु भन्दा कसैले रोक्न सक्दैन र रोक्नु पनि हुँदैन। डिजिटल राइट्स नेपालका कार्यकारी निर्देशक अधिवक्ता सन्तोष सिग्देल विद्युतीय कारोबार ऐन अन्तर्गत उजुरी परेर व्यक्ति पक्राउ परिसकेको खण्डमा मिलापत्र गर्नै नमिल्ने बताउँछन्। घटनाको प्रकृति के थियो, उनी अथवा जुलीको परिवारहरूसँग के के प्रमाण छ भन्ने विषयले फरक पार्थ्यो। उनी भन्छन्, यदि विद्युतीय कारोबार ऐन अन्तर्गत नै उजुरी दिएर व्यक्ति पक्राउ परेको हो भने मुद्दा अगाडि बढ्नुपर्छ। उनले यस्तो भनेका छन्। यस्तो थियो यो घटनाको पुरा नालीभेरी अथवा केटी पक्ष अथवा जुली झाको परिवारपट्टिको पुरा कुराकानी। आखिर यो घटनाको के थियो, ब्ल्याकमेल, साइबर अपराध र मिलापत्रले कहाँसम्म पुर्यायो भन्ने कुराहरू यहाँ देखिएको छ। प्रहरीले मिलापत्र नगरेको भन्छ, तर उनको परिवारले मिलापत्र गरेर नै यो घटना यस्तोसम्म भएको अथवा कारबाही नभएर नै यस्तो भएको भन्ने गर्छन्। तपाईँले यो घटना पुरै सुनेपछि अथवा अन्य न्युजहरू पनि सुनेपछि, समाचारहरू हेरेपछि, पढेपछि तपाईँलाई के लाग्यो, यसबारे आफ्ना विचारहरू लेख्न सक्नुहुन्छ कमेन्ट बक्समा। हामीले यो खबर टेकपाना.कमबाट साभार गरेका हौँ, जसलाई हिक्मत आचार्यले लेख्नु भएको हो। तपाईँले त्यहाँ गएर पढ्न र हेर्न पनि सक्नुहुन्छ र अन्त्यमा कमेन्ट गर्नुहोला तपाईँले यस घटनाको विषयमा के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका विचारहरू लेख्न सक्नुहुन्छ।